Hello guys, welcome back to another video है। आज फेरि अर्को अनबक्सिङ भिडियो लिएर आएको छु। यहाँ मसँग हेर्न सक्नुहुन्छ हबी प्लसको CR18P आर्क्टोस भन्छ है यसलाई चाहिँ। 6x6 flat bed truck छ, हेर्न सक्नुहुन्छ, 6 व्हील ड्राइभ। अनि यहाँ टक्क येल्लो कलरमा लिएको छु है मैले, हेर्न सक्नुहुन्छ। बक्स टक्क बक्स वरिपरि देखाउँछु म तपाईँलाई है। फिचर हेर्न सक्नुहुन्छ, यहाँ फिचरहरू टन्नै छ है, हेर्न सक्नुहुन्छ। मेटल गियर, 2 स्पिड ट्रान्समिसन है, लो स्पिड र हाई स्पिडमा दुइटैमा चलाउन मिल्यो। फुल मेटल गियर पोर्टल एक्सल भने अब म तपाईँलाई एकछिनमा देखाउँछु है। अलिकति बढी ग्राउन्ड क्लियरेन्स हुन्छ। मेटल गियरको सर्भो भयो। अनि ओइल फिल सक्स है, यो चाहिँ अब ओइल फिल सक्स भने हल्का बाउन्स अलिक कम हुन्छ स्प्रिङ मात्र भएको सकभन्दा है। अनि प्लास्टिक ड्राइभ साफ, सर्भो यताउति सब हेर्न सक्नुहुन्छ यहाँ। अनि लाइट पनि यहाँ छ है, टक्क 5वटा मोडहरू हुन्छ लाइटको। फुल वर्किङ लाइट छ, हेडलाइट, माथि लाइट बारहरू सब, साइड लाइटहरू सब भएको छ है। अरू यहाँ हेर्न सक्नुहुन्छ। अनि यसमा एउटा मेन कुरा भनेको चाहिँ विन्च छ है, टक्क तान्नलाई। यहाँ पछाडि टक्क यहाँ ट्रेलरमा अट्याच भएको हुन्छ विन्च चाहिँ, टक्क अरू गाडीहरू तान्नलाई। त्यो पनि देखाइहाल्छु म एकैछिनमा। ल अब खोलौँ। सेफ तरिकाले प्याकेज भएर रहेछ है। यसलाई मैले एकछिन साइडमा राखेँ, हेरौँ पहिला के छ। ए यहाँ लिङ्क्सहरू छ है, यो बाइचान्स अब केही भाँची ओऱ्यो भने कनेक्ट गर्ने होला। यसलाई साइडमा राखेँ अहिले। ओहो, यहाँ छ रिमोट। पहिला त यहाँ रिमोट हेर्न सक्नुहुन्छ है, दामी छ टक्क फ्लाइ स्काईको 6 च्यानल रिमोट हो है यो चाहिँ, हेर्न सक्नुहुन्छ। फुल साइजमा छ, टक्क हेर्न सक्नुहुन्छ। फ्रन्ट रिभर्स भयो है। यहाँ च्यानलहरू टन्नै छ, च्यानल 6, च्यानल 5, 4, यो सब च्यानलहरू छ है। अनि अन अफ गर्ने स्विच यहाँ छ रिमोटको, हेर्न सक्नुहुन्छ। अनि यहाँभित्र पनि टन्नै छ है, हेर्न सक्नुहुन्छ। फिचरहरू के के छ म अहिले एकछिनमा देखाइहाल्छु तपाईँलाई है। बाइन्डिङको भयो, यो स्टेरिङ ट्रिम, थ्रोटल ट्रिमहरू सब छ है। म तपाईँलाई एकछिनमा देखाउँछु फिचरहरू। टक्क स्टेरिङ भयो, प्लास्टिकको छ है यो चाहिँ गाइस, तर दामी छ जे होस्। ल अब गाडी हेरौँ। ओहो हो, गाडीभन्दा अगाडि पहिले हेरौँ, चार्जर छ टक्क। अनि यहाँ म्यानुअल पनि यही छ। अनि यो टक्क यो गाडीमा वर्क गर्नु पऱ्यो भने सब टुल्सहरू यहीँ इन्क्लुड गरेको छ है। र यसलाई साइडमा राखेँ। यो एसेसरी चाहिँ सोयबार र लिङ्क्सहरू रहेछ है, यो लिङ्क्सहरू हेर्न सक्नुहुन्छ। अनि यो सोयबार भयो, टक्क यो चाहिँ अट्याच गर्ने ठाउँ यहाँ रहेछ है। अनि यो अट्याच गरिसकेपछि टक्क ट्रक अझै बढी स्टेबल हुन्छ, अलिकति हेभी लोड राख्नुभयो भने है। अहिले चाहिँ हल्का फ्लेक्सिबल छ, हेर्न सक्नुहुन्छ। टक्क त्यो लगाएपछि चाहिँ हल्का अलिकति स्ट्रङ हुन्छ, हेभी वेटहरूको लागि चेन्ज गर्न सकिन्छ है हामीले। दामी छ त यार, साइज पनि आमाम 18 स्केलको है गाइज यो चाहिँ। बाई the way size पनि हल्का ठुलो छ त यार, टक्क यहाँ पछाडि टक्क 18 स्केल नभए 24 स्केलको क्रलर राखेर टक्क चलाउन मिल्छ। टक्क म निकाल्छु यो उयोहरू फर्महरू साइडमा राखौँ। यो प्लास्टिक पनि पिल गर्छु है त म। गाडी हेर्नुभन्दा पहिला रिमोटको फङ्सनहरू हेरौँ है। सो गाइज, यहाँ रिमोटको फङ्सनहरू तपाईँले पज गरेर हेर्न सक्नुहुन्छ है। सबै फिचरहरू यहाँ लेखेको छ, तर यो च्यानलहरूले के के गर्छ चाहिँ क्लियरली खुलाएको छैन, त्यो चाहिँ हामी गाडीमै टेस्ट गर्छौँ है। ल गाइज, अब चाहिँ ट्रक हेरौँ है। टक्क हेर्न सक्नुहुन्छ, सबतिर म देखाउँछु है। टक्क अगाडि हेर्न सक्नुहुन्छ, लाइटहरू दामी छ, सब लाइट वर्किङ छ है, यो माथिको पनि वर्किङ छ है। अनि यहाँ साइडमा यहाँ मिरर हेर्न सक्नुहुन्छ, फोल्डिङ मिरर छ दुईतिरै। अनि यहाँ चाहिँ टक्क गाडीको अगाडिको चक्का अड्काउने है टक्क। अनि विन्च हेर्न सक्नुहुन्छ, विन्च यहाँ छ है, फुल्ली यो मेटलको छ, यो वायर पनि मेटलको छ, यो नि मेटलको छ। अनि यहाँ एउटा सर्भो छ है यो विन्च कन्ट्रोल गर्नलाई, ट्याक्क हेर्न सक्नुहुन्छ। अनि अब गाडी अलिकति ठुलो छ भने पनि तपाईँले यस्तो झार्न सक्नुहुन्छ, झारेर अनि टक्क यो ठुलो गाडीलाई लोड गर्न सक्नुहुन्छ है मजाले। अनि गाडी लोड गर्नको लागि चाहिँ यहाँ पछाडि तपाईँले टक्क यहाँ तान्न सक्नुहुन्छ, हेर्नु ऱ्याम्प पनि यहीँ इन्क्लुडेड छ है। स्वाट्ट तानेर यस्तो झारेर गाडी लोड गर्न सक्नुहुन्छ। ल ऱ्याम्प पनि भित्र हालौँ। अब पछाडि हेरौँ है, यो च्यासिसको चाहिँ म्याक्सिमम पार्टहरू मेटलको छ, यो लिङ्कहरू चाहिँ प्लास्टिकको छ है। लिङ्कहरू ड्राइभ साफ्ट हेर्न सक्नुहुन्छ, अनि टक्कै लिङ्कहरू भइहाल्यो है। एक्सल हेर्न सक्नुहुन्छ अगाडि पछाडि, अगाडिको पनि। अरू त त्यही हो, टक्क वायरिङहरू छ है। चक्का पनि दामी छ, भित्र हल्का स्क्विसी चिज हाले जस्तो छ है फर्मसमहरू चक्कामा। ल अब टक्क अगाडि खोलेर हेरौँ। अगाडि खोल्नको लागि चाहिँ तपाईँले यहाँ दुईवटा ट्याब देख्न सक्नुहुन्छ है। यो ट्याबलाई टक्क थिचेपछि सट्ट अगाडिको पछाडि पछाडि आउँछ है। ल भित्र हेरौँ, भित्र हेर्न सक्नुहुन्छ तपाईँले यहाँ यो त ब्याट्री भइहाल्यो, ब्याट्री अलरेडी यहाँ हालेको छ है।
सो यसमा तपाईँले ब्याट्री चाहिँ 2S LiPo 600 mAh को पाउन सक्नुहुन्छ है। रन टाइम चाहिँ अराउन्ड 45 देखि 55 मिनटसम्मको हुन्छ। तपाईँले कसरी चलाउनुहुन्छ त्यसमा भर पर्छ है।
अनि यो ESC भइहाल्यो कन्ट्रोल गर्नलाई। ल टक्क हालेर थिच्नुपर्ने रहेछ है। ट्याब चाहिँ यो हो थिच्ने खोल्नलाई। ल अब म अन गरेर पनि देखाउँछु तपाईँहरूलाई, हेरौँ। पहिला त यहाँ तपाईँले टक्क ब्याट्री कनेक्ट गर्नुपर्ने हुन्छ है यसरी। अनि अन अफ स्विच चाहिँ यहाँ छ, स्वाइप गर्ने रहेछ अगाडि टक्क। ल यो चाहिँ अन भइसकेको छ, ट्याब लक भयो है। अब रिमोट हेरौँ। रिमोटमा चाहिँ यहाँ तपाईँले ब्याट्री जान्छ है चाँडा। ल गाइस रिमोट पनि ब्याट्री हालिसकेँ, अब अन गरौँ। ओ अन भइसकेको छ है गाइस। टक्क ए लास्टै ह्याप्पी छ हौ। टक्क अन भइसकेको छ, हेर्न सक्नुहुन्छ। लाइट चाहिँ अहिले बले छैन, अन गर्नुपर्छ जस्तो छ। स्टेरिङ हेर्न सक्नुहुन्छ। सुरुमा त बिस्तारो क्रल गर्छु, साउन्ड सुनौँ। ठिकै छ साउन्ड चाहिँ, त्यस्तो धेरै टुङ गरेर आवाज आउँदैन है यतिको। स्लो क्रलिङ हेरौँ एकचोटि टक्क रिमोटमाथि। ल दामी। अब चाहिँ फिचरहरू देखाउँछु है म तपाईँलाई रिमोटको के के हो। ल गाइस सुरुमा त लाइटदेखि सुरु गरौँ है। लाइट चाहिँ यो च्यानल 3 ले एक्टिभेट हुँदो रहेछ है, यहाँ हेर्न सक्नुहुन्छ। यो फर्स्ट मोड भयो है। यसमा यो चाहिँ पार्क लाइट टाइपको रहेछ है, पार्क लाइट अन गरेको टाइपको। ब्लिङ्करहरूको लाइट चाहिँ बल्दैन यसमा। अर्को मोडमा चेन्ज गरौँ। अर्को मोडमा यहाँ ब्लिङ्कर बल्न थालेको छ, हेर्न सक्नुहुन्छ। अर्को मोड अलिक चखिलो छ है। अर्को मोडमा चाहिँ सब यो लाइटहरू बल्दो रहेछ है, हेर्न सक्नुहुन्छ। माथिको यो बार लाइट पनि बलिरहेछ है। अनि यो तलको लाइटहरू पनि बलेको छ, फोकस लाइटहरू यहाँ तल पनि। र अर्कोमा चाहिँ यो इमर्जेन्सी मोड भयो है, टक्क दुइटै ब्लिङ्करहरू बल्छ र अर्को चाहिँ अफ। यति है मोडहरू चाहिँ। अनि यसमा म यो लाइट अन गरेर देखाउँछु। यहाँ साइडको यो लाइटहरू पनि टक्कै हेर्न सक्नुहुन्छ। यहाँ तिनवटा लाइट छ दुइटै साइडमा। अनि पछाडि नि हेर्न सक्नुहुन्छ है, ब्रेक लाइट भयो, रिभर्स लाइट पनि छ है, हेर्न सक्नुहुन्छ। ब्लिङ्कर पनि छ पछाडि है। ल लाइटहरू चाहिँ यति हो। सो गाइज यसले चाहिँ विन्च कन्ट्रोल गर्ने रहेछ है, हेर्न सक्नुहुन्छ। यो यता तल माथि लग्ने छ नि, यसले चाहिँ टक्क माथि लग्यो भने चाहिँ विन्च आउँछ है यता, हेर्न सक्नुहुन्छ। फुल्ली मेटलको छ विन्च। यसले यता लग्यो भने चाहिँ विन्च रिट्र्याक्ट हुन्छ है, हेर्न सक्नुहुन्छ। ल गाइज अब विन्च चाहिँ हामीले कसरी युज गर्न सकिन्छ त्यो पनि देखाउँछु है। मैले यहाँ हाम्रो ल्यान्ड रोभर डिफेन्डर ल्याइसकेको छु एफएमएसको। हल्का अगाडि लग्छु म ट्रकलाई। अब ट्रकलाई अगाडि लगेँ है, टक्क विन्च देखियोस्। लामो छ है विन्च चाहिँ, हेर्न सक्नुहुन्छ कहाँसम्म पुग्छ।
आमामा अझै निक्लिरहेछ अझै। ल हामीलाई यति भए पुग्छ है त। अब टक्कै अड्काऊँ है, यहाँ टक्क अड्काएँ मैले। यो डिफेन्डर चाहिँ न्युट्रलमा राखिसकेको छु है। अब तान्छु म, हेर्न सक्नुहुन्छ पावरफुल छ है विन्च चाहिँ, आमामामा तानिरहेछ। र विन्चले हल्का टाइट गर्दा नि भयो, अब गाडी कहीँ झर्दैन यति भएपछि। ल कलर पनि सेम सेम भयो, यसको चाहिँ अलिकति ब्राइट येल्लो छ, यसको चाहिँ हल्का ओरेन्ज टाइपको येल्लो छ, हेर्न सक्नुहुन्छ। टक्क यसरी फिट हुन्छ है, टक्क चलाएर नि हेरौँ। अब लोड राखेर टक्क एकचोटि रिमोट राखेर हेर्छु, अब्स्ट्याकल राखेर है कसरी पर्फर्म गर्छ हेरौँ। सस्पेन्सन ल, अनि यो वानले चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले है, यो चाहिँ अगाडि गयो अगाडि गयो है, मैले सिधै पछाडि लगायो भने पछाडि आउँछ यसरी। अब यो चेन्ज गऱ्यो भने चाहिँ हेर्न सक्नुहुन्छ, चेन्ज गरौँ, अगाडि लग्यो, पछाडि ल्याउनलाई चाहिँ एकचोटि ब्रेक जान्छ, अनि त्यसपछि फेरि रिभर्स टक्क अगाडि लगेँ, अनि टक्क रिभर्स सिधै जाँदैन, ब्रेक लाग्छ पहिला अनि मात्रै रिभर्स जान्छ है त। अब यसलाई मैले अर्कै मोडमा राखेँ, यसमा चाहिँ अब सिधै अगाडि जान्छ, यो गऱ्यो भने सिधै पछाडि जान्छ, ब्रेक लाग्दैन है त। अनि यो छ नि यो स्विच, तपाईँले यो स्विचले चाहिँ न्युट्रल, हाई स्पिड र लो स्पिड चेन्ज गर्ने रहेछ है त। अहिले हेरौँ, लो स्पिड हो होइन, यो न्युट्रल भयो, न्युट्रलमा चाहिँ चल्दैन गाडी है। अब हाई स्पिड लगाऊँ, हेर्न सक्नुहुन्छ अलि स्पिड चल्न थालेछ है, हल्का चलाएर पनि देखाऊँ। यो हाई स्पिड भयो है। अब न्युट्रलमा त चल्दैन, हेर्न सक्नुहुन्छ। लो स्पिड हेरौँ, यो लो स्पिड है हुन्छ। यो त अब स्टेरिङ ट्रिम भयो, थ्रोटल ट्रिमहरू भयो, अनि त्यही हो। अब थ्रोटल कतिको थ्रोटल दिने, कति रेस्पोन्सिभ हुने त्यो कन्ट्रोल गर्ने हो है। यो स्टेरिङ पनि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, अहिले फुल स्टेरिङ गऱ्यो भने यति छ है, यति कटिरहेछ, हेर्न सक्नुहुन्छ। अब म यसलाई टक्क घटाउँदै जान्छु है, त्यही त्यो फुल दिइरहेको छु, तर फुल गऱ्यो भने चाहिँ अब थोरै मात्रै स्टेट हुने भयो क्या, त्यही भएर मैले यसलाई सकेसम्म चाहिँ अब फुल नै राख्छु। अहिले चाहिँ धेरै समय स्टेट हुने भयो, अब त्यसले चाहिँ त्यही कन्ट्रोल गर्ने हो। अनि यो चाहिँ अब रिभर्स, थ्रोटल रिभर्स र स्टेरिङ रिभर्स हो है। यो थ्रोटल रिभर्स अन गऱ्यो भने चाहिँ मैले अगाडि लग्दाखेरि पछाडि जान्छ, यस्तो गर्दाखेरि अगाडि आउँछ है त। त्यो रिभर्स मैले नर्मलमै राखेँ, स्टेरिङको पनि त्यही हो कुरा है। ल गाइज, अब टक्क 360 डिग्री पनि हेरिदिउँ है सब एङ्गलदेखि। सो गाइज, आजको लागि चाहिँ यति नै। टक्क आउटडोर पर्फर्मेन्स कस्तो छ यसको त्यो नि म अर्को भिडियोमा तपाईँहरूलाई देखाउँछु है। टक्क बाहिर लगेर क्रलिङ गरेर। अनि टक्क सस्पेन्सन पनि दामी छ यसको, वेल फिल्ड सस्पेन्सन हो, हेर्न सक्नुहुन्छ, त्यस्तो बाउन्सी छैन है। पछाडि नि हेर्न सक्नुहुन्छ ट्याक्क। अनि अब म टक्क लगेर टक्क यहाँ माथि अब कुनै एउटा गाडी राखेर पनि देखाउँछु तपाईँहरूलाई, र यसको इन्डिभिजुअल पर्फर्मेन्स पनि कस्तो छ त्यो पनि देखाउँछु। ल आजको भिडियो चाहिँ यति नै हो। ल see you in the next video है त गाइज।